डङ्गोल साहु खल परिवार, डङ्गोल साहु खल परिवार। यो परम्परा हो। बिहान पूजा गर्छ अनि दिउँसो यस्तो पकाएर खान्छ। यस वर्षको एकचोटि मात्रै आउँछ। नयाँ चामलको, नयाँ धानको चामलको पिठो बनाउँछ अनि पिठोको यस्तो पिठोभित्र चाकु हालेर पनि खान्छ, खुवा हालेर पनि खान्छ, जे हाले पनि हुन्छ। मासु एउटा हाल्दैन, अरू अरू चिज गुलियो जुन हाले पनि हुन्छ। यो वर्षको एकचोटि हामी यस्तो सबै ज्यापु सबै परिवार मिलेर पकाएर खाने।
हालेर बनाएको खानु भएको छ?
अघि बिहान खाएको उता माथि।
टेस्ट हुँदो रहेछ।
मिठो। म नि बनाउँछु कहिले कहिले। अब यसपालि चाहिँ बनाएको छ। कोही कोहीले त मासु राखेर पनि बनाउँछ, मासु राखेर पनि बनाउँछ।
अनि यो पिठो कति दिन भिजाउनु पर्छ के छ?
परेन, आजै भिजाउने, मुस्ने, राम्रोसित मुस्नु पर्छ। फेरि यो ताइचिन चामलकै चाहिन्छ, ताइचिन चामलकै चाहिन्छ, अरू चामल हुँदैन।
यसमा के हालिन्छ पिठो मुस्दा? घिउहरू?
परेन, परेन, सिम्पलै हो, घिउहरू हाल्नु परेन, त्यत्तिकै हो।
सिम्पलै
अब यो बनाउँदाखेरि चाहिँ तेल चाहिन्छ, फुट्छ भनेर तेल चाहिँ चाहिन्छ यसरी, त्यही हो।
बनाइराख्नु भएको छ नि होइन?
हजुर, अब राम्रै छ।
कस्तो लागिरहेको छ?
यस्तो हाम्रो परम्पराको थितिमा गर्नुपर्छ होइन, यमरी भनेको गरेर खानुपर्छ नि बेला बेलामा, वर्षको एकचोटि होइन गर्नुपर्छ वर्षको।
वर्षको एकचोटि मात्रै।
हजुर, अरू बेलामा होइन।
यसमा चाहिँ के के हालिन्छ?
यसमा अब तिल हाल्छ, अनि किसमिस पनि हाल्छ हाल्नेले। कोही कोहीले त चाकु मात्रै पनि राख्छ, अनि किसमिस राख्यो भने मिठो हुन्छ, स्वाद मिठो हुन्छ, स्वादिलो हुन्छ त्यस्तो।
खायो भने के हुन्छ खास?
यो खायो भने अब खायो भने मिठो पनि हुन्छ, स्वाद पनि हुन्छ। खाइरहेको वर्षको एकचोटि खाने हो, अरू बेलामा त्यस्तो चाहना हुँदैन, वर्षको एकचोटि खाने हो, राम्रो हुन्छ यो सबैको, हाम्रो नेवार जातिको त्यस्तो राम्रो गर्नुपर्छ।
हजुरले यो बनाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो?
अब बनाउनु त अब बच्चादेखि हाम्रो 2 वर्षमा बनाउनु पर्छ बर्थडेमा बच्चाहरूको होइन, छोराछोरीको पाएकोपछि छोराछोरीको अब 2 वर्षमा 2टा यमरी, 4 वर्षमा 4वटा यमरी, अनि 12 वर्षमा 12वटा, अनि अरू बेलामा पर्दैन, 12 वर्ष नभएसम्म।
हजुर, यो यमरी सँगसँगै तपाईँहरूले चाहिँ अब यो भोजन गर्दाखेरि के के खानुहुन्छ?
अब सगुन चाहिन्छ नि, सगुन चाहिन्छ, अन्डा, बारा, माछा, दही, रक्सी नभए हुँदैन।
सगुन।
जन्मे पनि चाहिन्छ, मरे पनि चाहिन्छ, धान रक्सी नभए हुँदैन। त्यस्तो हो नि त।
हजुर यहीँको बासिन्दा होइन?
माथि यहीँको बिमला डङ्गोल।
हजुरको शुभ नाम?
यहाँ खोइ कति साल भन्ने नै थाहा भएन मलाई।
जस्तै हजुरले अब कति वर्ष जति हुनुहुन्थ्यो होला?
मैले काम त कति 42 सालसम्म मैले खेतीको काम धेरै गरेँ।
यही पशुपतिमै है?
मेरो खास घर यो पशुपति होइन, मेरो त छिनामङ्गला हो।
ए हजुर हजुर,
यहाँ मेरो माउला हो पशुपति।
मामा घर,
हजुर। अनि अब माउला भए पनि सधैँ म यतै हुन्छु।
मामा घरमा रमाइलो लाग्ने।
अनि मेरो घर उहाँ भनेर भन्दैन, यहाँको मान्छेले यहीँ भन्छ।
त्यही त हामी पनि हजुरलाई यहीँ देखिरहन्छौँ होइन। अनि यो धानमा चाहिँ पूजा गर्दाखेरि कसरी गरिन्छ, यो कसरी राख्नुहुन्छ?
धानमा पूजा गर्दाखेरि हाम्रो कस्तो चलन छ भने 12वटा यमरी, 12वटा लोचामरी, एउटा 12वटा गोजामरी राखेर अरू जस्तो देवताले पूजा गर्ने त्यसै गरी पूजा गरिन्छ हाम्रो।
अनि यो चाहिँ कति दिनभित्र प्रसाद झिक्नु पर्छ?
4 दिन, हजुर, 4 दिनमा विसर्जन गर्ने।
7 दिन। पहिला पहिला आफ्नो खेतको धानबाटै पिठो बनाउनुहुन्थ्यो।
झिङ्गा।
अनि अहिले चाहिँ यो परम्परा हट्दै गयो है,
त्यो हाम्रो त परम्परा हटेको छैन, त्यो मेरो घरमा चलि नै रहेछ। मेरो घरमा चाहिँ अरू कसैले कसैले गर्दैन गरेन होला नि, त्यो खेती नभए पनि गरिरहेछौँ हामी।
खेती हुनेहरूले गरिरहेका छन्,
मेरो खेती नै छैन, अब के गर्नु?
धान राखेर गर्नुहुन्छ हजुरले?
अब धान राख्नु सट्टा अहिले चामल राखेर गर्ने। अब कस्तो भने पहिला भगारीमा राख्ने भने एउटा भाँडामा चामल राख्यो, त्यसमाथि राख्यो, अनि त्यो पछि पूजा गरिदियो, सिद्धियो।
त्यसरी चाहिँ पूजा हामीले कसलाई पूजा गर्ने आज? लक्ष्मी मातालाई।
अब यो लक्ष्मी मातालाई भनौँ, धानलाई पूजा गरेपछि धानलाई त लक्ष्मी नै मान्छौँ हामी, होइन र?
अब यस्तो यमरी बनाउनु त अब अहिलेको युवा पुस्ताहरूले बिर्सिँदै आइसके होइन, अब विदेशमा
होइन, त्यही हुन्छ भनेर हामी यस्तो बनाउँदैछौँ नि त हाम्रो।
सिकाउँदै
अब यो बनाउन पनि अब उहाँले बनाएको मैले बनाएको कति फरक हुन्छ है। एउटा बनाउने तरिका पनि हुन्छ।
टेक्निक है।
यो हातले यसो गर्दै गयो भने झन् झन् प्वाल सानो बनाउनु पनि मिल्छ, अब गरेर भने प्वाल ठुलो पनि हुन्छ। अनि यो कति कति पातलो बनाउने त्यो यसमै भर पर्छ फेरि। अब
पहिला तपाईँलाई यो बनाउनु चाहिँ कसले सिकायो? आमाले?
यो खास गरी अलिअलि बनाउन आमाले सिकायो, त्यहाँबाट दाजुले सिकायो, मामाले सिकायो। यो पातलो बनाउन खास गरी मामाले सिकायो, यो प्वाल सानो गर्ने नै मामाको छोरा दाजुले सिकाएको खास मलाई।
सिक्दै सिक्दै अहिले पर्फेक्ट हुनुभयो होइन?
अब भयो भन्नु पर्यो।
यहाँको शुभ नाम?
मेरो श्याम डङ्गोल।
मामा घर रमाइलो लाग्छ है हजुरलाई?
रमाइलो नलाग्ने त कुरै छैन, सबैलाई लाग्छ नि बाबा घर।
सिनामङ्गल भन्नुभयो।
सिनामङ्गलको यो बानेश्वर भत्किया पुल न माथि एउटा पहेँलो पुल छ, त्यसको ठ्याक्क पारिपट्टि छ मेरो सिनामङ्गल एरिया चाहिँ हो। सिनामङ्गलै चाहिँ पुग्नु पर्दैन। अहिले मेरो मामा बुवाहरू पनि सबै उतै छन् नि त, खास यहाँ त छैन, कोही कोही मात्र छन्।
संस्कृतिलाई के गर्नुपर्छ जस्तो लाग्छ?
सिकाउनु पर्छ, बच्चादेखि जान्छ। हाम्रो त यस्तो हेर्दा हेर्दै जान्छ। मेरो छोरी त झन् प्रस्तै छ बनाउन। अब उता पनि यो बनाएर देखाइ ल्याउँछ जापानमा। छोराछोरीले जान्छ, छोराहरूले चाहिँ त्यति चाहना हुँदैन, छोरीहरूले चाहिँ चाहना हुन्छ, यस्तो हुन्छ।
छोरीहरूले चाहिँ बनाउनु पर्छ भन्ने भावना।
हजुर हजुर, आमा बाउले सिकायो भने यो गर्नुपर्छ भन्ने संस्कार चाहिँ जान्छ, थाहा हुन्छ।
हजुरले यो सिक्दाखेरि चाहिँ कोसँग सिक्नु भएको? आमासँग?
अब फुपूहरूले हजुरआमाहरूले बनाएको हेर्दा हेर्दा जाने छ यस्तो कसरी बनाउनु पर्छ भनेर फुपूहरूले पनि जान्छ, अनि त्यतिकै जाने छ।
घरमा पनि बनाएर खानुहुन्छ कुनै बेला?
खान्छु, मन लाग्यो भने खान्छु, मन लाग्यो भने खान्छु। अब यो यमरी पुन्ही भनेको वर्ष एकचोटि बनाएको चाहिँ स्वादै अर्को हुन्छ।
कतिले त हजुर खुवा पनि हालेर बनाउँछन् रे भन्ने कुरा आउँछ।
खुवा पनि हाल्छ, खुवा पनि नानी ना खुवा पनि हाल्छ।
डङ्गोल साउ खल परिवार।